कार्यक्रम परिक्रमामा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, सर्फिङ भन्ने बित्तिकै तपाईँ हामीलाई समुद्री तट, पानीको छाल र सर्फबोर्डमाथि उभिएर वा सुतेर छालको बेगलाई चुनौती दिँदै बगिरहेका मानिसहरूको दृश्य याद आउँछ। अहिले भने हामी मानिसले नभई कुकुरले देखाएको सर्फिङ कलाबारे चर्चा गर्दैछौँ। अमेरिकाको क्यालिफोर्नियाको समुद्री तटमा हालै डग सर्फिङ कम्पिटिसनको आयोजना गरियो। हन्टिङटन बीचमा आयोजना गरिएको यो सर्फिङ प्रतियोगिता वास्तवमै हेर्न लायक थियो। हामी पनि एकैछिन यो डग सर्फिङ प्रतियोगिता हेरौँ न त।
मानिसहरू समुद्री तटमा सर्फिङ गर्दै रमाइरहेका दृश्य त हामीले धेरै पटक देखेका छौँ। यस्तो सर्फिङ हामी आफैले पनि विदेशमा रहँदा कति पटक गरेका होलाौँ। तर कुकुरले सर्फिङ गरेको सुन्दा हामीलाई अनौठो लाग्न सक्छ। अमेरिकाको क्यालिफोर्निया स्थित हन्टिङटन बीचमा कुकुरको सर्फिङ प्रतियोगिता नै आयोजना गरिएको छ। सर्फ सिटी सर्फ डग नाम दिइएको यो प्रतियोगिताको 8औं संस्करण हो। सर्फिङमा सहभागी कुकुरलाई विभिन्न 4 तौल समूहमा विभाजन गरिएको थियो। निर्णायकले समुद्री छालमा पसेपछि कुकुरको आत्मविश्वास, उसको पौडने शैली र समयको निर्धारण गर्दै विजेता घोषणा गरेका थिए। प्रतियोगितामा बोनो पहिलो भएको थियो। बोनो सर्फिङमा भाग लिन ब्राजिलबाट अमेरिका पुगेको थियो। लाब्राडर प्रजातिको बोनोलाई इभान मोरियाराले प्रतियोगितामा सहभागी गराएका हुन्। आफ्नो सबैभन्दा मिल्ने साथीले उपाधि जितेपछि इभानले निकै खुसी व्यक्त गरेका छन्। बोनो नियमित रूपमा आफूसँगै सर्फिङमा जाने इभानले बताए। यसपटकको सर्फिङ प्रतियोगितामा झन्डै 2 दर्जन कुकुरले सहभागिता जनाएका थिए।
डग सर्फिङ कम्पिटिसनको प्रसङ्गसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया हाम्रो फेसबुक पेजमा राख्न सक्नुहुनेछ। जाँदा जाँदै हामी तपाईँलाई इटलीको मिलानमा आयोजित रङ्गीन फेसन सोका केही दृश्य छाडेर जाँदैछौँ। हवस् त, नमस्ते।